मुलुकमा संघीय शासन प्रणाली कार्यान्वयनमा आएको एक दशक हुँदा पनि वित्तीय कारोबार केन्द्रीकृत नै छ। यसलाई ध्यानमा राखेर सरकारले विनियोजनमा प्रभावकारिता बढाउने, आर्थिक सुशासन र अनुशासन, सार्वजनिक सेवा प्रभाव प्रवर्धन गर्ने लक्ष्यसहित 5 वर्षे तेस्रो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति तर्जुमा समेत गरेको छ।
नेपालमा वित्तीय सङ्घीयताको अवस्था निकै कमजोर रहेको पाइएको छ। मुलुकको कुल निक्षेप र कर्जा मध्ये अधिकांश बागमती प्रदेशमै केन्द्रित हुने गरेको सरकारी अध्ययनले देखाएको हो। राष्ट्र ब्याङ्कले गरेको आर्थिक वर्ष 2081-82 को आर्थिक गतिविधि अध्ययन प्रतिवेदनले कुल निक्षेपको 65.8 र कर्जा प्रवाहको 59.5% हिस्सा बागमतीमै रहेको देखाएको छ। संघीय शासन प्रणाली कार्यान्वयनपछि तर्जुमा गरिएको पहिलो सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीतिले वित्तीय कारोबार विकेन्द्रित गर्ने विश्वास गरिएको छ। यो रणनीतिले नेपालको संघीय संरचनाको दिगोपनालाई टेवा दिने तथा राष्ट्रका दायित्व तथा सामाजिक आर्थिक लक्ष्य हासिल गर्न वित्तीय स्रोत रणनीतिका रूपमा विनियोजन तथा उपयोग गर्न सरकारलाई मद्दत गर्नेछ। मुलुक संघीयतामा गएसँगै वित्तीय सेवा पनि विकेन्द्रित गर्ने राज्यको उद्देश्य पूरा गर्न सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीति कति सफल हुन्छ समयले नै देखाउनेछ, तर अहिले वित्तीय कारोबार केन्द्रीकृत नै छ। प्रतिवेदनका अनुसार गत असारसम्म बागमतीबाट बैंक तथा वित्तीय संस्थाले सङ्कलन गरेको कुल निक्षेप 47 खर्ब 97 अर्ब 59 करोड रुपैयाँ छ। गत वर्षको तुलनामा यो 10.8% बढेको हो। गत असारसम्म बैंक तथा वित्तीय संस्थाले बागमतीमा मात्र 33 खर्ब 23 अर्ब 31 करोड रुपैयाँ कर्जा प्रवाह गरेका छन्। अघिल्लो वर्षको यही अवधिको तुलनामा यो 11.3% बढी हो। प्रादेशिक रूपमा हेर्दा बागमतीमा भन्दा पछाडि धेरै निक्षेप लुम्बिनीमा 9.05% छ। साथै गण्डकीमा कुल निक्षेपको 8.39%, कोशीमा 7.58%, मधेसमा 5.59 र सुदूरपश्चिममा 2.38 तथा कर्णाली प्रदेशमा 1.25% मात्रै छ। कर्जा प्रवाहमा बागमतीपछि कोशी छ। मुलुकको राजनैतिक र वित्तीय राजधानी काठमाडौँ उपत्यका बागमतीमा रहेकाले यस्तो अवस्था आएको वित्तीय जानकारहरूको ठम्याइ छ। यसै कारण उद्योगधन्दा, व्यापार व्यवसाय पनि बागमतीमै बढी छन्। मुलुक संघीयतामा गएको करिब एक दशक बितिसक्दा पनि वित्तीय सेवा सुविधा विकेन्द्रित हुन नसकेको यो अवस्थाले छर्लङ्ग गरेको हो। सबैजसो बैंक तथा वित्तीय संस्थाका केन्द्रीय कार्यालय काठमाडौँ उपत्यकामै केन्द्रित छन्। वित्तीय सेवा विकेन्द्रित गर्नका लागि प्रदेश र स्थानीय तहमा कार्यक्षेत्र रहने गरी बैंक तथा वित्तीय संस्था खोल्न लाइसेन्स दिनुपर्ने जानकारहरूको सुझाव छ। भारत, पाकिस्तान लगायत धेरै राष्ट्रमा राजनैतिक र वित्तीय राजधानी फरक फरक सहरमा छन्। त्यो तथ्यपछि नेपालका लागि उदाहरण बन्न सक्छ। तर वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन गर्न धेरै काम गर्नुपर्ने देखिन्छ। अहिले तर्जुमा गरिएको सार्वजनिक वित्तीय व्यवस्थापन सुधार राष्ट्रिय रणनीतिले देशमा वित्तीय संघीयता अभ्यासलाई आवश्यक परिमार्जन र थप सुधार मार्फत सुदृढीकरण गर्ने प्रयासमा पनि सहयोग पुग्ने उद्देश्य लिइएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।